यता हाम्रो रेखा बहिनी पनि अगाडि हुनुहुन्छ। रामप्रसाद राई त मेकानिक पनि हो क्या भनेर भन्नुहुँदैछ। हो नि, उहाँ त हरेक कुरामा अगाडि।
आज मैले हाम्रो कोष अध्यक्ष श्री सुनिता बडामा राईज्यूलाई चाहिँ हस्तान्तरण गरिरहेको छु। र हाम्रो तर्फबाट म के भन्न चाहन्छु भने हाम्रो टिमबाट उहाँलाई सहयोगदाताज्यूहरूलाई सम्पूर्णलाई के अरे हामी एकमुष्ट धन्यवाद, हार्दिक नमन भनेर भन्न चाहन्छौँ। र
हामी दुईटा समूह मिलेर बनाएको छौँ यहाँ, विशेष गरी उता सत्य धरानी समूह र स्वतन्त्र नारी समाजबाट सबैभन्दा पहिला हामीले एसएनएफ उतार बनायौँ।
है हाम्रो मौनता क्षेत्रको लागि 10,125, नाम शुक्र कुमारी खालिङ राई, धरान 18।
नाम भने हो 18 भएर। हस्, thank you.
धेरै धेरै धन्यवाद।
त्यो टल्लीमा नि त्यो कुन चाहिँ मन्दिर, शनि मन्दिर कि के जति मन्दिरको 2 लाख अरे, अनि विचार गर न, त्यस्तो पो छ त।
आम्मामा, अनि 2 रुपियाँ भनेको है। ओ my God, चान्चुने माइती हो र आम्मामा।
त्यही त।
त टेक बहादुर राईज्यू चाहिँ हाम्रो दाई चाहिँ यहाँ सरसफाइ गर्नुहुँदैछ।
हजुर,
यहाँ अब मसला बनाउनुलाई होइन दाई?
हजुर, मसला बनाउनुलाई।
पानी हेर्नुहोस् त, अहिले यता जताततै पानी, यता हेऱ्यो पानी, उता हेऱ्यो पानी, यता हेऱ्यो पानी। पछि चाहिँ फेरि यो पानीको लागि चाहिँ आम्मामा यति झगडा गर्नुपर्छ भगवान् है दाई?
हाम्रो धरानमा 12 महिना यतिको पानी भए त
ओहो, स्वर्गै हुन्थ्यो होला।
खरबौँ आर्थिक चाहिँ छैन।
हामी पनि विदेश जानु पर्थेन नेपाली दाजुभाइ दिदीबहिनी पनि है।
हो त।
ओहो, यतिको पानी भइदिए चाहिँ हुन्थ्यो भनेर भन्नुहुँदैछ हाम्रो दाइले। र हाम्रो दिदी बहिनीले सरसफाइ पनि गरिसक्नुभयो, चिटिक्कै काटी पनि सक्नुभयो। ल हेर्दा हेर्दै एकैछिनमा यो धेरै हात भएपछि यही हो क्या, एउटा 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 गरेर चाहिँ एकैछिनमा सकिन्छ, छुए कि त सक्यो। हेर
दाजु, सम्पूर्ण सहयोगी दाताज्यूहरूलाई मेरो तर्फबाट नमस्ते। र यो अस्ति संयोगवश म ग्रिन टी गएको बेला धरान 18 निवासी शुक्र कुमारी खालिङ राईज्यूले चाहिँ कोका खानेपानी र मौनता क्षेत्रको लागि सहयोग ल्याउनु भएको रहेछ। कोका खानेपानीको लागि त्यतिखेर नै के अरे हस्तान्तरण भइसक्यो। यो पनि मौनता क्षेत्रको पनि मलाई हस्तान्तरण गर्नुभएको, तर यहाँ हाम्रो कोष अध्यक्षज्यूसँग खासै यसरी काममा भेट नभएको अवस्था, त्यही भएर पानी परेर काम नभएको अवस्थाले गर्दाखेरि मैले यो उहाँले जिम्मा दिन नपाइराखेको अवस्था, तर आज भेट भयो, संयोगले अब काम गरिँदैछ। र उहाँले एउटा कुरा मैले भन्नै पर्ने हुन्छ है, त्यही भएर पनि मैले यहाँ दिदी के अरे साथीहरूलाई मैले यसरी समेट्न चाहेको। उहाँलाई यो एकदमै मौनता भन्ने अर्थ धेरै राम्रो तरिकाले नजिकदेखि उहाँले बुझ्नुभएको रहेछ यसको अर्थ होइन, मिनिङ। र उहाँले मलाई प्रश्न गर्नुभयो यो कसको कन्सेप्ट हो भनेर उहाँले मलाई मिठो तरिकाले प्रश्न गर्नुभयो क्या। उहाँ साइनोले मेरो बोजू पनि पर्नुहुने रहेछ, बोजूको आफन्त पर्नुभएकोले। र उहाँलाई मैले के भने भने हाम्रो नगर प्रमुख नगर पिताजीको यो कन्सेप्ट हो भनेर मैले भने होइन। मलाई एकदमै यो कन्सेप्ट मन पर्यो, म पहिल्यैदेखि यस्तो कुराहरूमा नजिकदेखि मैले बुझ्दै महसुस गर्दै आएकोले गर्दाखेरि म इच्छुक भएकोले गर्दाखेरि सहयोग लिएर आएको भनेर उहाँले त्यतिखेर नै मिनाज्यू थ्रु यो सहयोग आएको हो। मिनाज्यूको पनि नाम रहनुपर्छ यहाँ है। उहाँलाई ज्यू मिना सिंहज्यू को के अरे थ्रुबाट उहाँको नाम लिनुपर्छ मैले होइन।
मिना सिंह
र उहाँले मौनता क्षेत्रको लागि चाहिँ हाम्रो नगर प्रमुख नगरपिता श्री राज साम्पाङज्यूको यो कन्सेप्टलाई अति नै हृदयदेखि नै मन पराइदिनु भएको, मनन गरिदिनु भएको, अनुसरण गरिदिनु भएको, बुझ्नुभएको आधारले भएकोले गर्दाखेरि उहाँले सहयोग अस्ति नै गत शुक्रबार नै होला सायद सुधारबारकै दिन होला उहाँले मलाई हस्तान्तरण गर्नुभएको। त्यतिखेर चाहिँ हाम्रो यो मौनता क्षेत्रको प्रतिनिधित्वमा एउटा सचिव पदमा भएकोले गर्दाखेरि यो कार्य सम्पन्न नहुन्जेलसम्मको लागि म त्यो पदमा रहेकोले गर्दाखेरि मैले नाइनास्ती गर्न सकिनँ है। तर हाम्रो टिमले चाहिँ यो स्वीकार्न पाउँदाखेरि अझ गर्वको कुरा हुन्थ्यो, तैपनि मैले नाइ भन्न सकिनँ। आज मैले हाम्रो कोष अध्यक्ष श्री सुनिता बडामा राईज्यूलाई चाहिँ हस्तान्तरण गरिरहेको छु। र हाम्रो तर्फबाट म के भन्न चाहन्छु भने हाम्रो टिमबाट उहाँलाई सहयोगदाताज्यूहरूलाई सम्पूर्णलाई के अरे हामी एकमुष्ट धन्यवाद, हार्दिक नमन भनेर भन्न चाहन्छौँ। र साथै म हाम्रो कोष अध्यक्षज्यूलाई यो रकम 10,125 रुपियाँ हस्तान्तरण गरिरहेको छु। मैले मेरो आफ्नो तर्फबाट मेरो दायित्व निभाएँ भन्ने म के अरे लिँदैछु त्यो कुरालाई।
हो, हस्, thank you.
हस्, thank you very much.
र यता हाम्रो कोष अध्यक्षज्यूसँग पनि केही होस् एक दुई शब्द,
होइन, अब
अलिक ठुलो बोलौँ है, पानीको आवाजले सुन्दैन।
सम्पूर्ण देश विदेशमा रहनु हुने है अब सहयोगी दाताहरूलाई अब धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ हामी मौनता क्षेत्रको अब समितिबाट होइन। अब अनि यो चाहिँ अस्ति नै ग्रिन टीमै ऊ पनि भइसकेको हो होइन। अब मिडिया कर्मीज्यूहरूले त यो भइसकेको कुरा हो, तर उहाँहरूले चाहिँ अब लिगल रूपमा चाहिँ अब टिममा दिनुभएको आज।
हाम्रो टिमलाई
ओ
अनि अब अस्ति नै सबै कुरा भइसकेको छ, अनि म धेरै बोल्न चाहिनँ है।
ए
र पनि सबै सम्पूर्ण अब सहयोगी दाताहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद नै दिन चाहन्छौँ है हामी।
पछि अब उहाँको नाम पछि समेट्नुपर्छ भन्नका खातिर यो पनि म हजुरलाई नै के अरे जिम्मा दिँदैछु है। हाम्रो मौनता क्षेत्रको लागि 10,125, नाम शुक्र कुमारी खालिङ राई, धरान 18।
नाम पनि हो 18 बाट।
उहाँ धेरै धेरै धन्यवाद हाम्रो टिमबाट।
हस्, thank you, धन्यवाद। र दर्शक टिमबाट ल यो अहिले चाहिँ ममता क्षेत्रको लागि चाहिँ निर्माणको लागि 10,000 सहयोग आएको थियो र दिदीले हस्तान्तरण पनि गरिदिइसक्नु भएको छ। सो अहिले चाहिँ हाम्रो फोटो सेसन। ल धन्यवाद हाम्रो दिदीज्यूहरूलाई सबैजनालाई।
सम्पूर्णलाई धन्यवाद, हजुरलाई पनि धन्यवाद,
हस्
उमा बहिनीलाई पनि धेरैभन्दा धेरै
विशेष विशेष
हस्,
धन्यवाद है।
धन्यवाद हजुरलाई पनि है।
thank you.
नछुटेको सम्झौँ है ल।
हस्, एकदम एकदम, हस्, एकदम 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 तपाईँ हामी सबैको बराबरी छ है।
हजुरहरूको पनि उत्तिकै भूमिका छ यहाँ, सराहनीय भूमिका छ। Thank you very much.
ल अब चाहिँ यहाँ फेरि अब काम हुनेछ, हाम्रो दिदीबहिनीज्यूहरू अब फेरि काम गर्न सुरु। र यहाँ हामी मितेरी पुलमै छौँ दर्शकबिन। मितेरी पुलको काम पनि उहाँ हुँदै नै छ। हाम्रो दाईहरूले मसला अब तयारी गर्नुहुँदैछ गजबको। र यहाँ खोला यति गजबको पानी बगिरहेछ सर हामी देख्न सक्छौँ। ओ my God. र त्यसै गरी हाम्रो मिना सिंह हाम्रो दिदीज्यू पनि आइसक्नु भएको छ। र त्यसै गरी रेखा बहिनी पनि आउनुभएको रहेछ। र त्यसै गरी रामप्रसाद राईज्यू पनि आउनुभएको छ। र त्यसै गरी यता हाम्रो दिदीबहिनीले चाहिँ सरसफाइ कार्यक्रम सक्नु लाग्नु भएको छ र केही सहयोग आएको थियो, अस्ति नै आएको रहेछ र त्यो हस्तान्तरण पनि गरिसक्नुभयो। ठिक छ, त्यसलाई फाल्दै ठिक हो। अह अह छौँ क्या।
फेरि हाम्रो यत्रो चेलीको एकजना माइती हुनुहुन्छ के, आमामा हामीलाई कम्ती सघाउनुहुन्छ है।
अह हो, फेरि माइती फेरि कम्ती टक्रा हुनुहुन्न है। आमामा पसिनाले छ्याप्पै भिजेको हुन्छ तर नि काम गर्नु छोड्नुहुन्न। ओहो,
माइतीलाई धेरै नफुर्किनु है।
सिरुपाते खुकुरीले दुबो काटेर सबै सक्यो भनेर भने मेरो दाइ फेरि पाइँदैन नि यस्तो माइती पाउनु भने त भाग्यमानी हो।
के पाइन्छ अबको जमानामा?
ओहो माइती राजा हजुर नमस्कार।
नमस्ते।
हजुरको धेरै प्रशंसा आयो खुकुरीले दुबो काटेको। मेन कुरा चाहिँ के हो, यो खुकुरीले दुबो काट्नुपर्ने आवश्यकता के थियो?
त्यो खासै होइन होइन, खासै केही थिएन। म खच्चा चलाउँथेँ, ऊ त्यो नानीलाई दिनु पर्यो, अनि बसी बिहालोको लागि यसो चलाइदिएको
ए ए बसी बिहालेको लागि कि हामी पनि छक्कै परेको खुकुरीले दुबो काटिरहेछन्।
होइन। खासै काट्ने चाहिँ होइन, तर यसो त्यहाँ छेउछाउ मिलाइदिएको।
छेउछाउ मिलाउनु है।
हजुर
र एकदमै अब हाम्रो दाई धेरै मेहनती हुनुहुन्छ र यति धेरै चेलीको माइती एक पर्नुभयो, तपाईँ जस्तो लकी मान्छे कोही रहेनछ।
खै हो नि, कसैको छोरी चेली हुँदैन। मेरो त 50 जनाको भइसकेको छ लाइन।
50 जना चेलीहरू, ओ my गड.
चेलीहरू
भनेपछि तिहारमा त तपाईँलाई गाह्रो हुने रहेछ
गाह्रो हुँदैन, मैले भनिसकेको छु।
हो।
2 रुपियाँ है भन्नुहोस्।
ए चेलीबेटीहरू तिहारमा माइतीले खत्रै तपाईँहरूलाई दक्षिणा दिनुहुन्छ अरे 2 रुपियाँ।
फेरि टल्ली टल्ली टल्ली
हामीलाई दक्षिणा चाहिएन नि,
टेन्सन लागिरहेछ गाई भएको दिनुहुन्छ भनेर, होइन गाई कहाँ पाल्ने?
होइन, टल्ली टल्ली तयार गरिदिनुहोस् उहाँ बहिनी, फेरि गायत्री बहिनी।
ए हो, अह
हामीलाई त्यस्तो दक्षिणा चाहिएन नि, आशीर्वाद भए पुगिहाल्यो नि।
होइन, बोलीको दक्षिणा त दिनु पर्यो नि,
दिन्छु र त खाली हात हुँदैन, 2 रुपियाँ हुन्छ भने
त्यो 2 रुपियाँको नोट त फेरि पाइँदैन अचेल। त्यो त
टल्ली पाइन्छ। टल्ली
त्यही भएर चाहिँ तपाईँलाई 2 रुपियाँ दिनुहुन्छ अरे क्या?
नोट चाहियो कि नोट?
त्यो टल्लीमा नि त्यो कुन चाहिँ मन्दिर, शनि मन्दिर कि के जाति मन्दिरको 2 लाख अरे, अनि विचार गर न त्यस्तो पो छ त त्यहाँ त।
आहा आम्मामा, अनि 2 रुपियाँ भनेको है। ओ my God, चान्चुने माइती हो र आम्मामा तपाईँलाई।
त्यही त,
जस माइतीले पनि चेलीलाई धेरै माया गर्नु हुँदो रहेछ, चेलीले त झन् कति गर्छ कुरै नगरौँ।
हजुर। अब होइन, त्यो बराबरी गर्नु पऱ्यो नि त, चेलीहरूले गर्नुहुन्छ नि, मैले त नकार्नै मिलेन नि त।
हो हो, त्यही त है।
हजुर।
सो ल हाम्रो दाईहरू यसरी श्रम गरिरहनु भएको छ। यो रोज गार्डनको मुनतिरपट्टि चाहिँ यो सरसफाइ कार्यक्रम भइरहेको छ। यता चाहिँ सकिसक्नु भएको छ भने यता चाहिँ बाँकी, यता पनि लगभग सक्नु आँट्नुभयो। यति धेरै मिहिनेत गर्नुहुन्छ हाम्रो दाई दिदीहरू। ओहो गजब लाग्छ, धमाधमी रोपेर मात्रै हुँदैन, के गर्ने, सरसफाइ पनि गर्नुपर्ने हुन्छ।
यो
आहा र यता पनि काम हुँदैछ। मितेरी पुल ल मसला लिएछ। यो चाहिँ यहाँ ढलाइको लागि पानी। ओ my God, यता पनि पानी, उता पनि पानी, जता जहाँ त्यतै पानी पानी। यहाँ काम हुँदैछ। यहाँ चाहिँ यस्तो स्लो यस्तो यस्तो पाराले हुने रहेछ। र अब ल फाउन्टेन, वाटर फाउन्टेनको यो रामप्रसाद राईज्यूले चाहिँ अहिले मिलाउनु हुँदै थियो, मिलाइसक्नुभयो।
बनाउनु भयो।
आहा गजबको।
तपाईँलाई त अब मेकानिक
यता हाम्रो रेखा बहिनी पनि अगाडि हुनुहुन्छ। रामप्रसाद राई त मेकानिक पनि हो क्या भनेर भन्नुहुँदैछ। हो नि, उहाँ त हरेक कुरामा अगाडि।
दाइले त अनि सबै काम एक्लैले भ्याइदिएको
ओहो सीता पो गयो त। त्यो चाहिँ पर ब्लक भएको रहेछ है।
कुन चाहिँ? ए त्यो चाहिँ है कसरी ब्लक भएको यो?
ऊ त्यो खै मैला आएर होला।
त्यो के अरे माटो ए आफै भयो त।
यहाँ
ओहो
आइदिन्छ क्या, त प्रेसर हाई छ, प्रेसर गर्दाखेरि तानिन्छ क्या त्यो पातहरू।
ए भित्रबाट। ल फेरि हाम्रो रामप्रसाद राईज्यूलाई सबै थाहा हुन्छ। पानी पर्यो पानी के
मा बसेर धरानहरूले धेरै तरिकाले धरान चिनाइराख्नु भएको छ। त्यसमध्येमा कलाको माध्यमबाट धरान चिनाउनेमा हाम्रो रेखा बहिनी पर्नुहुन्छ होइन।
बेस्ट है भनिदिनु भएकोमा।
अनि अब यो क्षेत्रमा आएर यसको के हो भन्ने विषयमा मैले उहाँलाई होइन जानकारी दिनको लागि खास आजको यो जुन यो प्लानिङ चाहिँ हाम्रो थियो र फर्स्टमा उता मुभ हुनुभन्दा अगाडि यसको अलिकति विस्तृत ब्रिफिङ गर्नु होला। हजुर। यो रोज गार्डन कसरी बन्यो भन्ने विषयमा चाहिँ रोज गार्डन होइन, यहाँ यो मेयर हर्कन साम्पाङको उदय पश्चात जुन उहाँको यो परिकल्पना अनुसार यसलाई श्रम संस्कृति पार्क बनाउने भनिसके पछाडि हामीले सबैभन्दा पहिला यो साइटमा हामी दुईवटा समूह मिलेर बनाएको छौँ यहाँ, विशेष गरी उता सचेत धरानी समूह र स्वतन्त्र नारी समाजबाट सबैभन्दा पहिला हामीले एसएनएस चौतारा बनायौँ। त्यस पछाडि यो त्यो जुन प्लानिङभित्रै पर्थ्यो यो पनि, अनि गार्डन बनाउने फाउन्टेन बनाउने भन्ने थियो होइन। त्यस पछाडि यहाँ चाहिँ यो रोज गार्डन भनेर चाहिँ मेयर हर्क साम्पाङज्यूले उहाँले एउटा दिनुभएको यो कन्सेप्ट हो होइन। त्यसमा यहाँको हार्ट विथ हिस्ट्री भन्ने थिममा बनेको छ है। अनि त्यो भएको हुनाले किन त्यो भन्दा त उहाँले भन्नुभएको चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ सर्कलमा थियो फाउन्टेन, उहाँ चाहिँ हार्ट सेपमा बनाउन भनिसके पछाडि हामीले त्यसलाई चेन्ज गरेको यो र रोजै रोज भनेर चाहिँ त्यस पछाडि आएको र हार्ट विथ।
रोज हुने बित्तिकै।